आज आफ्नो सन्तान, आफ्नो खुन, छोरा मान्छेलाई संसारमा सबैभन्दा प्यारो भनेको आफ्नो सन्तान अरे। अर्काको छोरी प्यारो नभए पनि छोराछोरीलाई आफ्नो प्यारो हुन्छ अरे। अनि आफ्नो छोराछोरीको त त्यो बाउ आफ्नो हुन सकेन भने त्यो मुला शरीरमा किनेको बिकेको मान्छेको आफ्नो हुन्छ त?
होइन, त्यो लोग्ने मान्छे चाहिँ के भएको के, छोराछोरीको आफ्नो छोराको बिहा गर्ने बेला भएपछि नाति नातिना खेलाउने बेलामा त्यो अर्काको स्वास्नी खेलाएर बस्नु के मन लागेको हो?
त्यही हल्लेको डल्ला देखेर होला नि।
अति के होइन, एउटा अहिले उनीहरूलाई चाहिँ इज्जत रे, अनि इज्जतको त्यस्तो ख्याल गर्ने मान्छेले अर्काको स्वास्नीलाई घर बनाएर चाहिँ किन राखेको? त्यति बेला इज्जत सोच्नु पर्दैन?
इज्जत भए पो बेइज्जत हुनु।
लाजै नभएकाहरू अझ खुलेआम मेरो दाई भन्दै भिडियो हालेको छ, कस्तो लाज नलागेको। कति म अहिले त मैले यस्तो लाग्छ त्यो घरमा त्यो बुहारीलाई चाहिँ कस्तो पोजिसनमा राखेको थियो होला त्यो घरको मान्छेहरूले, यस्तो लाग्छ कि तिनीहरूले कस्तो बनाएर राखेको रहेछ होला त।
नोकरानी।
एउटा के छ, ठिक छ भाइ,
त्यो चन्द्रा दिदीको त बिचरा पोजिसनै रहेनछ कि त्यो घरमा
डबल ट्याप गरौँ ल सबैले।
अँ।
है। त्यो दिदीको साँच्चै त्यो दिदीको केही पोजिसनै रहेनछ क्या, किनकि उसको पोजिसन थियो भनेर
त्यही यस्तो यो समाजमा नि धेरै छ।
होइन, त्यो दिदीको पोजिसन थियो भने त फ्यामिलीको सपोर्ट, जेठाजु छ, सासू छ, नन्द छ, सबैजनाले सपोर्ट गर्थ्यो नि उसको पोजिसन थियो भने। उसको पोजिसनै रहेनछ, अर्को केटीको पोजिसन रहेछ बरु चन्द्रा दिदीको भन्दा त। अर्कोले मस्त लेखेर क्याप्सन लेखेर ठोकिराखेको छ, फ्यामिलीको सपोर्ट पाएर त हो।
अँ, त्यही हो नि, अनि रोजेको होला।
उनीहरूले उसलाई रोजेको रहेछ।
यहाँ के भन्छ हालिरहेको रहेछ, भिडियो हालिरहेको रहेछ क्या नानीले भनिरहेको छ कि अस्तिदेखि लाइभ हेरिरहेको छ क्या हाम्रो।
त्यस्तो हुन्छ।
अनि कोही कोही मान्छेहरूलाई लाइभमा बसेर अर्काको कुरा नकाटी खाएको पद्दो रहन्छ भन्दै भिडियो बनाएर हालिरहेको छ। कमेन्ट गर्ने ठाउँलाई अफ गरेको छ होइन, कमेन्ट गर्ने ठाउँलाई अफ गरेको छ। पाइँदैन नत्र म यति धेरै कमेन्ट गरिदिन्थेँ कि के भन्ने।
कसले हालेको चाहिँ कसले दिदी?
सरोकारवाला भाइरल टिकटकर
हालिहाल्छन् नि, किन हाल्दैन? त्यो के भन्छ, कुरा काट्दैन त तिनीहरूले, बजारमा छरपष्ट तिनीहरूलाई नाङ्गे भएर हिँडेपछि देखेपछि कुरा काटिहालिन्छ नि।
ला दिजु भाइरल होइन हौ, भाइरस।
अपक्ष कुराहरू देखेपछि, समाजले पचाउन नसक्ने कुराहरू देखेपछि त मान्छेहरूले ओहो के हो यस्तो भनेर कुरा गर्दैन र गरिहालिन्छ नि।
भाइरल भाइरल भन्दैन, भाइरस भन्छ।
टिकटकको भाइरस
उम्,
खै के भन्ने हो, के भन्ने हो, भाइरस त दुइटै देखियो नि त होइन। म चाहिँ के भन्छु भने नि, यो पुरुषले नि त्यो दुइटै महिलाको जिन्दगी बर्बाद गरे हो क्या।
उम्।
किनभने उनीलाई पनि धेरै दुःख धेरै पीडाहरू भएको देखिएको रहेछ क्या, किनभने धेरै वर्षदेखिको सम्बन्ध देखियो होइन। अनि यो हुँदै गर्दाखेरि अब बाहिर नल्याइदिएको, भित्रभित्रै सिन्दुर पोते लगाएर भित्रभित्रै
10 वर्षको देखियो। 10 वर्षको देखियो।
राखेको सम्बन्ध
हजुर दादा, आगो लाउनु हुँदैन हौ सन्जु सिस्टर।
देखियो नि त्यो।
एउटा एसिड लगेर त्यो दुवैजनालाई दुई दुई ठाउँमा लगाइदिएर छोड्नु पर्ने।
अब अहिले चाहिँ उनीहरूको के भएको छ दिदी? उनीहरूले चाहिँ त्यो भोजराजहरू चाहिँ कस्तो, उनीहरूको चाहिँ कस्तो के खालको डिमान्ड हो?
केही होइन, हाम्रो प्रियसी हामी मिस वर्ल्डसँग बस्ने, पुरानो थोत्रो सामान फाल्ने भन्ने हुन्छ नि, के हुनु?
ए उसको चाहिँ त्यो डिमान्ड त्यो हो।
अब यो यसमा चाहिँ कुरा गर्न पाइँदैन, यो विषयको चाहिँ कुराहरू इन्ड भयो अरे, सकियो अरे। अब कुरा गर्ने भने लेनदेनको कुरा गर्ने भने आउने अरे मिल्नलाई, यो विषयको अधिकार छैन
अँ, त्यही हो, सिधै त्यही त भनेको नि।
कस्तो बाउबिहाको केस इन भयो भने सक्यो भने चाहिँ कस्तो हो सब चिज?
त्यो भनेको केही गर्न मिल्दैन। कस्तो भनेको बाउ बिहाको चाहिँ केस नगर्नु, अब तेरो भाग लिएर तँ जा भनेको क्या। त्यो भन्न खोजेको क्या। त्यो भनेको चाहिँ मलाई अब मिस वर्ल्डसँग म बस्छु, हामी दुईजना खुसी छौँ एकअर्कामा भन्न खोजेको क्या त्यो।
ए
त्यसरी बुझ्ने हो नि त त्यस्तो कुरा।
उसलाई बाउबिहाको केस हालेर जेल चाहिँ नहाल्नु, तर तेरो अंश लिएर तँ जा भन्न खोजेको।
अँ अँ, त्यो भनेको त्यही हो।
सुनेर पनि यस्तो रिस उठ्छ हौ, छ्या, लाजै नभएको है।
लाज भएको मान्छेले त्यस्तो गर्दै गर्दैन, त्यो लाज नभएर गरे अब कसरी लाज हुनु।
अझ त्यसको दाई बहिनी देखेर पो घिन लागेको त मलाई।
उनीहरूलाई त एकदम प्राउड फिल गर्दै भाँचिरहेको हुन्छन्।
अँ, उनीहरू त पुरै एकदम प्राउड भयो। उनीहरूलाई चाहिँ अहिले उनीहरूलाई त के न्यु पाएर यो कुरालाई पब्लिक गरेर
आज बर्थडे मनाइरहेछन्।
एकदमै।
सबै कुरा ठिक गरौँ भन्ने भएर रहेछ क्या।
अँ
उनीहरूले चाहिँ चान्स कुरिरहेको रहेछ क्या।
अँ।
अब त्यो हिजो मिल्ने जस्तो कुरा एकतर्फी मिल्ने भनेर के गर्नु, झुक्छु म मिल्छु भनेर एकतर्फी पहिला कुरा गर्यो, फेरि राति उसको ब्रेन कसले वास गरिदिन्छ, रात रह्यो अब बिहान भएपछि उसका अर्कै कुरा आयो फेरि। म
इमोसनल
हिजो चाहिँ मिल्छु भनेको थियो,
बस्दाखेरि मिल्छु भन्यो, यहाँ प्रहरीबाट दिमागलाई यो कुरा हुँदैन, लेनदेनको कुरा भने मिल्छु, अरू कुरा मिल्दिनँ अरे।
ब्ल्याकमेल गर्नुभयो होला नि।
अब अरू कुरा सकियो अरे, अब अरू विषयमा कुरै नगर्ने।
भनेपछि मलाई तँ चाहिएन, म तँलाई कति के चाहिएको हो लगेर जा भन्न खोजेको।
त्यस्तैको हाई हाई हुन्छ हौ समाजमा त्यस्तैलाई हुन्छ।
त्यसकै पछि कति लागेका होला नि तेरो सपोर्टमा, हामीसँग टेन्सन नगरेर यसलाई पन्छाइदिए भन्ने कति होला नि।
अँ,
यो समाजै त्यस्तै छ नि, हाम्रो समाज कस्तो छ नि।
त्यस्तै हुन्छ नि समाज। चिल्लो गाडी अनि यसो दुई चारवटा पहेँलो टल्किएको छ हातमा र ठुलो घर छ, भित्र लोनले सकेको छ भने नि केही हुँदैन। मान्छे त्यसैको पछि हाई हाई भइहाल्छन्।
यो सबै कुरा पैसा र पावरले गर्यो क्या, रूप रङ भन्दा नि
अहिले चन्द्रा दिदीले यो पब्लिक गर्नुलाई ढिला गर्नुभयो कि पहिले जति बेला थाहा भयो त्यति बेला दिदीले बोल्नु पर्थ्यो कि उठाउनु पर्थ्यो कि आवाज।
एकदमै
बिचरा छोरी मान्छे कस्तो हुन्छ नि, 17 जनासँग सुत्न गए पनि फर्काएर ल्याए मेरो लोग्ने मेरै यो बिचरा आइदिए हुन्थ्यो भनेर कति लाचार हुन्छ नि बुढा भनेपछि।
हो नि। ऊ यहाँ एउटा बहिनी यहाँ आएर बसेको छ अरे, अब उहाँ भोजपुरदेखि अस्ति आउँछु भन्थ्यो, थाहा छैन कहिले आउने हो, यहाँ बसेको छ अरे। अब त्यो महिलाको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ अरे, अब त्यो यहाँ बसेको छ अरे खनारमा आएर। अनि मैले भनेको आफ्नो भएको अंश लिने चेलीबेटीहरू छोडिदिया हो, त्यस्ता पुरुष तिमीहरूका कहिले फर्केर हुँदैनन्, अर्कासँग पहिला गइसकेको श्रीमान, पहिला गएको श्रीमान फेरि किन फर्काएर लाने गर्छौ भनेको। वैशाख चिना हेराएको छ अरे, वैशाखसम्म नराम्रो छ अरे, वैशाख पछाडि उसको मन फर्किन्छ अरे, अहिले मन बिगारिदिएको छ अरे भन्यो अरे चिना हेर्ने मान्छेले। अनि त्यहाँबाट चाहिँ वैशाखसम्म चाहिँ उहाँलाई ल्याएर फकाइ फुलाइ गर्न पाए, केही नलिजानु भएको छ, एक दुई जोर लुगा मात्रै लिएर जानु भएको छ अरे, घडेरी छ भिट्टा दुईटा हामीले कमाएको मेरै नाममा छ, अरू सम्पत्ति सासु ससुरासँग अंशबन्डा भएको छैन, लिएको छैन। अनि ससुरा देवरहरूले पनि त्यही भनिराख्नु भएको छ, जसरी पनि फर्काएर ल्याउने दिदी, जसरी पनि फर्काएर ल्याउने, उसको पनि छोराछोरी नाति नातिना भइसकेकी आइमे अरे, श्रीमान पनि विदेशमा हुनुहुन्छ अरे भने। हेर्नु त, त्यो विदेशमा यता श्रीमान छ, त्यसको कमाइ खाइरहेछ, त्यसको कमाइमा चयन गरिरहेछ होइन, अनि यता अर्को मान्छे आफूसँग राखिरहेछ यहाँ।
यो भनेको क्षणिक हो, 2-4 वर्ष पछाडि केही हुँदैन।
एकदमै हुँदैन नि त्यस्तो।
अँ, सबै यो क्षणिक हो, यो रिमा र भोजेको पनि क्षणिक हो, रिसियो मात्रै होइन। यस्तो कर्मा हिट्स ब्याक क्या अलवेज होइन, किनभने एउटा सत्कर्ममा हिँडेको बाटो, एउटा पतिव्रता सम्हालेर बसेको, पति धर्म निभाएर बसेको हो नि त त्यो दिदु। अनि एकदमै पतिव्रता अहिलेको समयमा त्यस्तो नारी कम भेटिन्छ हेरिसु है। त्यही भएर पनि उहाँको चाहिँ एकदमै प्रे चाहिँ भगवान्ले चाँडै सुन्छिन्छ कि, एकदमै चाँडै, एकदमै चाँडै।
त्यही त होला नि त। अब यता नबस्ने, अब त्यो विषयमा कुरै नगर, तैँले पाउने सम्पत्ति के के लाने हो त्यो विषयमा कुरा गरिस् भने बसेर छलफल गर्न सकिन्छ। अब यो अर्को बिहाको विषयमा छलफल हुँदैन भनिसकेपछि त्यही त होला नि कुरा। अब दिने दिएपछि अंशबन्डा भएपछि उतै जाने भन्ने नै कुरा होला नि त।
उसले चाहिँ चान्स कुरिरहेको रहेछ कि कसरी चाहिँ बाहिर लिएर आउँ यो कुरा निक्लिन्थ्यो र मलाई सहज हुन्थ्यो भन्ने रहेछ। त्यो फ्यामिलीको टार्गेट चाहिँ त्यही रहेछ। अब अहिले बाहिर निस्क्यो, यही मौकामा सबै कुरा मिलाएर यसलाई नै एक्सेप्ट गर्ने हाम्रो भन्ने रहेछ क्या। उनीहरूलाई चाहिँ अब मौका नपाएको रहेछ क्या।
म त त्यस्तो राम्री पनि केही देख्दिनँ त, के देखिन्छ त्यस्तो राम्रो त्यो केटीसँग?
सहेर बसेको भए, उसले सहिरहेको भए, उसले जे जे पनि पीडा यातना मानसिक टर्चर दिएको सबै सहेर बसेको भएदेखि ऊ जहिले पनि सही हुन्थ्यो होइन। अब उसले पीडा सहिरहनु पर्थ्यो, एक्लै मर्नु पर्थ्यो, भित्रभित्र एक्लै रुने एक्लै बौलाउने गर्नु पर्थ्यो, एक्लै डिप्रेसनमा जानु पर्थ्यो। हद भइसकेपछि घरबाटै अब मलाई जानु दे, म 2-4 दिन बस्छु उसँग गएर, केही रात उसँग बिताउन दे भनेर डाइरेक्ट कुरा गरिसकेपछि त कसले सहनु अस्ति भयो नि त।
त्यो पछि किरा परेर मर्छ। कस्तो राम्रो भनेको, मेरो मनको शान्ति मिल्यो। लभ is blind है हाइल्यान्डर, यो सब बकवास हो। मलाई त्यस्तो यो लभ is blind खै के ब्लाइन्ड भन्ने कुरा एउटा पनि बिलिभ लाग्दैन। सब कुरा अट्र्याक्सन भन्ने लाग्छ हेरिसु। यो भनेको अहिले
कति लाज नभएको के। अनि अझ त्यो चन्द्रा दिदीको छोराले, कान्छो छोराले त फेरि आमालाई सपोर्ट गरेको छैन भनेर स्ट्याटस देखाएको थिएँ कि मैले।
ए हो, मैले मसँग ऊ नि परेको थियो त्यो फेसबुकमा, मैले फर्स्टमा बोलेको थिएँ नि त, सबभन्दा पहिला बोल्ने नै म थिएँ। अनि पछि अनि दिजूले मलाई ब्याक गरिसकेको थियो क्या, कमेन्ट गरेर म साँच्चीकै अन्यायमा परेको छु भनेर। अनि त्यस पछाडि मात्रै मैले उयो गरेको। तर त्यो आइडी मलाई लाग्दैन कि बाबुले चलाएको हो भनेर, किनभने त्यो आइडी जसको जसले पनि चलाउन मिलिहाल्छ नि हो।
हिजो एउटा कुशल भन्ने भाइ आएको थियो मेरो लाइभमा। मलाई पहिला त थाहा नाम गाली गरिरहेको थियो उसले होइन, को होस् यता त्यता दुनियाँभरि कुरा गरिरहेको थियो।
अँ, अँ, अँ,
अनि पछिबाट चाहिँ तिमीले पाएको संस्कार हेर्नु नि, मेरो घरको कुरा हो, तिमीलाई चाहिँ के तपाईँलाई के मतलब टाइपको कुरा गरिरहेको थियो।
अँ,
अनि मलाई त मतलब हुन्छ भाइ, अनि तपाईँ कति फुर्सदको मान्छे, काम नभएको मान्छे हो, यस्तो टाइपको मलाई हेमलेट गरेर कुराहरू खसालेर कुराहरू गरिरहेको थियो। म मेरो कामै अरूको समस्यामा साथ दिने हो, मेरो कामै त्यही हो भाइ, तिमीले मेरो कामै देखेको रहन्छौ, मेरो कामै त्यही हुन्छ दिनभरिको। अब तिमीले यस्ता कुराहरू बुझ्दैनौ, बुझ्ने समय भएको छैन भनेर भनेको। म बुझ्छु, सबै बुझ्छु रे, तपाईँहरू जस्तो मान्छेले गर्दा अरूको घर बिगारिदिनुहुन्छ रे, यस्तो यस्तो भने। अनि लास्टमा भनेर ओए भाइ के के बोल्यो रे भनेर पुरै उयो गरेर मैले पनि तँ तँ भनेर मुख छोडेर के भनिस् अरे त ले गदाले, तैँले त्यो कुन तेरो आमाबाट जन्मेको होस् कि नालीबाट उठाएर तेरो आमाले पालेको भनेर पुरै भन्दै मैले। अनि पछिबाट चाहिँ अनि आन्टी भनेर अनि बोलेको क्या आएर।
उम्,
अनि माथि चढ्नुलाई रिक्वेस्ट पनि पठाइरहेको थियो। अनि त्यसलाई माथि ल्याएर किन विवाद बढाउने होइन भनेर, अनि मेरो बाबा हो भनेर, मेरो बुवा हो भने क्या।
उम्, उम्,
अनि तिम्रो बुवा हो भने तिमीलाई चन्द्राले दिएको संस्कार होइन, मैले अघि छोरो देखिसकेको छु, वहाँनिर जिल्ला प्रहरी कार्यालयमा छोरो देखिसकेको छु, त्यो छोरोले यस्तो भाषा बोल्नु सक्दैन जुन भाषा तिमीले मसँग बोल्यौ भनेर भनेपछि होइन के भन्छ अरे म छोरा नै हो भनेर भन्यो।
उम्, उम्।
अनि पछिबाट तिमी छोरो त हुँदै होइन, उसको एउटा छोरा अस्ट्रेलियामा छ, एउटा छोरा बाबाले लगेको छ।
क्यानाडा क्यानाडा।
क्यानाडा छ।
हो त्यो कुराहरू गरिदिइसकेपछि मैले अनि पछाडिबाट चाहिँ अनि त्यहाँबाट होइन आन्टी हामी मिलाउने पक्षमा छौँ, जसरी पनि परिवारको मान्छे हामी मिल्नुपर्छ भन्ने पक्षमा नै छौँ भनेर बोल्यो है। अनि मैले चाहिँ के कुरा गरेको सुन्यौ त तिमीले? मिल्नको लागि चाहिँ उसले झुक्नुपर्छ कि उसले झुक्नुपर्छ, गल्ती गर्ने मान्छेले झुक्नुपर्छ कि गल्ती नगर्ने मान्छेले झुक्नुपर्छ भनेर बोलेपछि अनि त्यहाँबाट अब तल धेरै धेरै कमेन्ट क्याच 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 गर्नु थाल्यो कि नसुनिकन, अनि मैले ब्लक गरिदिएँ।
एक्ज्याक्टली,
अनि
ठिकै गरिस्। यस्तो यस्तो दिजु डिस्कस गर्नु पर्दैन। मैले भन्न खोजेको चाहिँ के हो भने मेन भनेको चाहिँ जति बेला तातेको हुन्छ नि माहौल, त्यति बेला चाहिँ अहिले त सबैजनाहरू लागि परिसकेको छ, सबैजनालाई क्युरियोसिटी पनि छ। यो बेला चाहिँ इभन कतिसम्म हामीले गर्न सक्छौँ भने अब यता कानुनबाट केही गर्न सक्दैन भने अब एउटा जमात, एउटा सोसियल प्लेटफर्मबाटै पनि कोसँग लिँदा हुन्छ होइन
सर्ट खोल्ने, हाफ प्यान्ट लाउने, अनि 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 एक्सर्साइज है, अनि एक्सर्साइज गर्ने।
नुमा।
त्यत्रो बाक्लो कपडामा एक्सर्साइज गर्यो भने अहिले चाहिँ गाह्रो हुन्छ।
अनि त्यस पछाडि चाहिँ मजाले चाहिँ सजाय चाहिँ दिनपर्छ क्या, किनभने यस्तो त्यस्तो धेरै छ नि त अहिले समाजमा जताततै। मलाई चाहिँ फेरि रिमाको चाहिँ 0% पनि माया लाग्दैन हेरिछु होइन, 1% पनि लाग्दैन।
मलाई पनि लाग्दैन।
दिदी नमस्ते।
अब त्यसको बहिनी, त्यो बहिनी चाहिँ अब आज हिजोबाट त ऊ पनि दाइ चाहिँको भिडियो हालिरहेको छ, आज पनि बर्थडे रहेछ त्यही भएर हालेको होला।
नमस्कार खबर।
अब पुरै सबै गरिसकेपछि त त्यहीसँग भिडियो बनाउने होला नि त, ऊ पनि भाइरल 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 दुईजना मिल्ने होला क्या, दुईटा भाइरस। त्यही भएर जेठी भाउजू मन नपरेको।
हो एक्ज्याक्टली हाइल्यान्डर कस्तो राम्रो कुरा गरिस्, एक्ज्याक्टली मैले पनि भनेको क्या, यही बेला हो नि त, पछि त काम छैन क्या, अलिकति उयो भएपछि यति बेला जति बेला माहौल तातेको छ यति बेला नै चाहिँ हो भने।
अनि बा अब भिडियोमा नदेखाएको पनि हुनसक्छ नि त, अब प्यारी भाउजूलाई बोलाएको पनि हुनसक्छ नि त निम्तो
यस्तो उनीहरूको त एउटै छ, एउटै छ। कस्तो भने गीतको चोइस पनि एउटै छ, ड्रेसअप पनि एउटै छ, लोकेसन पनि एउटै छ, उनीहरू त सबै कुरा एउटै छ क्या।
अँ, सबै एउटै छ क्या, त्यो बाहिर अनाउन्स मात्र नगरेको क्या उनीहरूको।
सबै कपी छ। त्यो सबै त्यो एउटै छ। म त गीत हेर्छु एउटै हुन्छ, सेम सेम त्यो नखर माउली।
देविका दिदी के छ खबर? मैले तपाईँलाई देखेँ यसो प्याट्टा आइहालेँ।
गीत भयो, त्यो भिडियो बनाएको ब्याकग्राउन्डहरू हेर्नु न, लोकेसनहरू
के
ड्रेसअपहरू सबै
पनि सेम हुन्छ
चलिरहेछ
एकै खालको
क्या।
भन्नु त?
क्या।
के चलिरहेछ? म त बिचमा घुसेँ, थाहै भएन।
परिवार नै त्यस्तै एकअर्काको एकअर्कातिर राखेर बस्न मिल्ने खालको हो कि के थाहा र।
एकदम एकदमै छैन। अब सडकमा त्यही त दुई चारजना सडकमा नबसी भन्ने, सडकमा बसाउन पनि आफै जानुपर्ने छ, समस्या छ। त्यही भएर तपाईँलाई काठमाडौँ जानु, सावित्रालाई बसाइदिनु भनेर भनेको त बिनुले सहयोग गरिदिन्छ, त्यहाँ बिनुले सहयोग गरिहाल्छ फुल्ली रूपमा। तपाईँ जानु काठमाडौँ बसाइदिनु।
अनि देविका दिजु भयो के भन्नु न?
त्यो अस्ति हामीले पत्रकार सम्मेलन गरेको केस थियो नि काठमाडौँमा,
कुन चाहिँको भन्नु त?
त्यो केसको धरौटी फुकुवा गरिदियो कि न्यायाधीश पनि बिग्दियो कि, भिडियोहरू पनि हामीसँग, न्यायाधीशलाई पनि मिलाएको भन्ने भिडियोहरू पनि हामीसँग आइसकेका
ए त्यो जलाएको वाला?
होइन हौ। हामीले त्यो सावित्रा बस्नेत पीडित भएर पत्रकार सम्मेलन गरेको थियौँ, त्यहाँ बिनु बहिनी अनसन बसेको थियो नि।
ए सावित्राको त पेल्नु पर्यो नि त त्यो। अब नपेलेर अब हामी फेसबुकमा ट्विटरमा कराएर हुँदैन नि त त्यो त। अब माइती घर मण्डला आउनु पर्यो, अनि तपाईँहरूलाई चाहिने सहयोगहरू हामी गरिहाल्छौँ।
बिचमा चाहिँ के भयो भने बिचमा केसलाई हाइज्याक गरिदियो क्या। अहिले चाहिँ यो इटहरी काण्डको विषयमा कुरो भइरहेछ। अनि बिचमा चाहिँ कति धेरै चिउरा दिएको छोरो मलाई, अनि बिचमा चाहिँ केसलाई हाइज्याक गरिदियो कि अरूले नै पसेर,
ए
अरू नै पसेर हाइज्याक गर्यो। अनि पीडित चाहिँ सोझी लाठी, अनि मलाई के के न दिन्छ भनेर जब मबाट चाहिँ केसलाई चाहिँ आउट गरिदियो क्या। मबाट चाहिँ 2 महिना जस्तो केसलाई चाहिँ 2 महिना जस्तो केस हाइज्याक गरिदियो मबाट। हाइज्याक गरिदिएपछि पीडितलाई मसँग, पीडितको चाहिँ नम्बर चेन्ज रहेछ, नयाँ नम्बर लिएको। अनि मसँग आऊ, मसँग आऊ, मसँग आऊ न कन्ट्याक्टमा के भइरहेछ भनेर बोलाउँदा पनि पीडित कन्ट्याक्टमा आइदिएन क्या। टिकटकको लाइभमा आयो, अनि टिकटकको लाइभमा आएपछि मैले कन्ट्याक्टमा आऊ, कन्ट्याक्टमा आऊ, कन्ट्याक्टमा आऊ भन्दा पनि ऊ कन्ट्याक्टमा आइदिएन क्या।
ए बुझेँ।
अनि कन्ट्याक्टमा नआइदिइसकेपछि अनि उसलाई चाहिँ हाइज्याक गरिदियो बिचैबाट केही व्यक्तिहरूले। अनि त्यहाँ गएर न्यायाधीशसम्म भनसुन गरेर उसको आय स्रोतको केही पनि छैन, जागिर बचाइदिनु भनेर, अनि त्यहाँदेखिबाट सरकारी वकिलदेखि सबै बिकाएर, अनि त्यहाँदेखि त्यत्रो सिँदुर हालेको, त्यत्रो खुट्टा मालिस गरेको, तेल लगाएको भिडियो फोटो पेस्ता पनि धरोटी फुका गरिदियो नि त।
त्यो बहुविवाह गर्यो त्यसले।
धरोटी फुका गरिदियो, अहिले उच्चमा हाले।
होइन केटा, होइन क्या, होइन देविका दिजु, यो मैले नबुझेको कुरा, हामीहरूलाई एउटैलाई सम्हाल्न गाह्रो भइरहेछ, यिनीहरू केटाहरू कतिजना बिहा गरे भने नबुझ्दो कुरो के।
अहिले बहिनीहरूले त्यही कुरा गर्नुभयो क्या, इटहरि काण्ड भन्ने हेर्नुभएको होला नि भिडियो।
मैले छैन दिदी, म पनि आजकल पुरै अस्ति म बाहिर गएको थिएँ, म फेरि स्वास्थ्य थोरै स्थिति ठिक छैन, अनि हजुरको लाइभ देखिहालेँ, अनि प्याट्ट छिरेको नि त।
अनि इटहरि काण्ड पनि त्यही सेम केस हो क्या। त्यहाँ चाहिँ अब सावित्रासँग आर्थिक शून्य छ, यहाँ चाहिँ अब केटा टन्न पैसा भएको, उता कान्छीलाई पनि 8-10 वर्षदेखि राखिहालेको, घर सर बनाइदिएर राखिदिएको होइन।
ए हाम्रो त्यो उसको जस्तै भयो होला, हाम्रो बुनु उप्रेतीको जस्तै भयो होला क्या। अब बुनुको नि त्यस्तै समस्या हो नि त।
अनि घर सर
होइन अब तिनीहरूलाई अब भने अब सुन्नु न, सिधा तरिकाले मिल्दैन भने, सिधा तरिकाले मिल्दैन भने रिपेयर गर्ने दिज्यू, अब के गर्ने होइन र?
अनि जेठीले चाहिँ सबै सहेर दिनसम्म, अनि जेठीले चाहिँ अब घर सम्हालेर बसुन्जेली सबै कुरा सहेर बसुन्जेली राइट भयो। जब जेठी थाहा पाउँदा थाहा पाउँदा पनि मौन बसिरहँदाखेरि राइट भयो। अब जेठीलाई नै म चाहिँ 2-4 दिन चाहिँ उसँग रात बिताउन जान्छु, जानु दे भनेर भनिसकेपछि त होइन, गोप्य रूपा श्रीमानले जे जे गरेको थाहा नपाए जस्तो गर्दै थियो क्या उसले पनि। अनि जब खुल्ले आम अब म जान्छु, जान देऊ, 2-4 दिन जान मिल्नु पाउनुपर्छ भनेपछि त अनि बौलाउँदैन त श्रीमती।
तर एउटा कुरो नि देविका दिजु, एउटा कुरो नि दिजु,
अनि त्यसपछि केस बाहिर आयो।
बौलाइहाल्छ नि, बौलाइहाल्छ नि। यस्तो हो क्या दिजु, अहिले चाहिँ मैले चाहिँ के देखेको भन्दाखेरि अहिले तपाईँले त्यो 2 नम्बर प्रदेश होइन, अनि त्यसपछि 5 नम्बर प्रदेश र काठमाडौँ चाहिँ अधिकतम चाहिँ डिभोर्सको केसहरू मैले देखिरहेको छु क्या। अधिकतम एक नम्बर प्रदेशमा चाहिँ फाटाफुट्टा होइन, अति क्रुसियल हो छ, तर त्यत्रो लेभलमा होइन। होइन कस्तो भन्यो भने अब दुई दिन
दुईमा मात्रै बढी होला, एकमा पनि बढी होला।
होइन डाटामा चाहिँ त्यो भन्छ, तर एकमा चाहिँ ज्यादा आइसोलेटेड चाहिँ भएका छन् क्या पीडित चाहिँ महिलाहरू चाहिँ त्यहाँ ज्यादा पीडित छन्।
त्यही त, एकमा चाहिँ बढी होला, दुईमा कम होला।
अनि अहिले
दुई त मधेस प्रदेश हो नि त।
हजुर हजुर, नमस्कार है देविकाजी, सबैजनालाई नमस्कार।
नमस्कार।
अब यस्तो हो क्या दिजु, अब यो कुरा सुन्दाखेरि मेरो आँगै जिरिङ्ग हुन्छ है। अब यस्तो हो क्या, कसैको घरमा छोरी छैन, दिदीबहिनी छैन भने तिनीहरूलाई चिन्ता हुँदैन क्या, अर्का छोरी जेसुकै गर क्या, त्यो हो क्या बेसिक कोर्टेसी एउटा
चेलीबेटी पनि छ, चेलीबेटी पनि छ, नभएको होइन क्या।
होइन। अनि त्यसको चेलीबेटीलाई चाहिँ त्यसको ज्वाइँले चाहिँ त्यस्तो गर्यो भने त्यसले चाहिँ सहन सक्छ?
त्यही त, त्यही त, त्यही कुराहरू हो।
त्यस्तालाई त समातेर धोबी हान्नुपर्छ भन्छु कि महेश बस्नेत जस्ता उल्लुहरूको कारण यिनीहरू ज्यादा उ भएको हो क्या म्याम। यो चाहिँ महेश बस्नेत जस्ता उल्लुहरूको कारण यिनीहरू चाहिँ अझै पर्सेन्ट भएको र यिनीहरूलाई अझै उत्प्रेरणा मिल्या हो क्या।
अब उसलाई खुल्लै आम छोडिदिरहेको छ कानुनले।
अनि होइन हेर्नु न, अब भ्रूण हत्या गर्ने सम्बन्ध होइन।
रामराजा सर, एकछिन ल कुरा।
हजुर भन्नु न।
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
म त काठमाडौँबाट,
ए हजुर कुन ठाउँबाट हुनुहुन्छ भनेर सोधेको नि।
होइन, काठमाडौँमा हामीले भेटेको
म काठमाडौँ
बिनु बहिनी अनसन बस्दा हामीसँगै हुनुहुन्थ्यो त अनि।
हामी थियौँ। अब मेरो चाहिँ सिम्पल हुन्छ म्याम, हुन्छ।
ए मैले फलो गरेको छु, मलाई ब्याक दिनु ल।
यस्तो हो, मेरो चाहिँ सिम्पल थ्योरी के हो, त्यो गर्छु म्याम।
ए हो र,
यस्तो मेरो चाहिँ सिम्पल थ्योरी देविका म्याम यस्तो हो।
मैले
अब कुरो के हो भने यस्ता चिजलाई चाहिँ प्रशय दिनुहुन्न होइन। केटाहरूले अब कतिपय मान्छेहरू यस्तो पनि भन्छन् क्या, मर्दका सय पत्नी हुन्छन् भन्छ नि।
हजुर
बाबा तिम्रा मर्दका सय पत्नी त होला होइन, तर कुरो के हो भने त्यही कुरा आफ्नो दिदीबहिनीमा आयो, त्यही कुरा छोरीमा आयो भने ज्वाइँलाई के गर्ने त, भिनाजुलाई के गर्ने त, छोड्छन् यिनीहरूले। अर्का छोरीहरूमाथि चाहिँ जे गर्दा नि हुन्छ, यो चाहिँ गलत कुरो हो क्या।
त्यही त, त्यही त,
यिनीहरूलाई त छ नि, यिनीहरूलाई त पुरा बोयकटै गर्नुपर्छ क्या। अब त्यो तपाईँको कस्तो भने डोमेस्टिक भाइलेन्स मात्र भएन क्या दिजु। अब कस्तो भने नि तपाईँलाई म एउटा बेसिक कुरा भन्छु है देविका दी, कस्तो हुन्छ भने देविका दी, अब जस्तै कोही पनि मानिस, सुन्नु नि देविका दी, अब कस्तो हुन्छ भने कोही पनि महिलाहरू कोही मानिससँग या त वैवाहिक सम्बन्धमा रह्यो या त कुनै पनि इन्टिमेसीमा रह्यो भने यसरी भ्रूण हत्याहरू गर्दै गर्दा, पिल्सहरू खुवाउँदै गर्दा तिनीहरूको मेटाबोलिक लेभल के हुन्छ भन्नु त, हर्मोनल लेभल के हुन्छ, त्यसको जिन्दगी गएन।
कानुनलाई संशोधन गर्नुपर्छ क्या, कानुन नै संशोधन गर्नुपर्छ।
कतिपल्ट चाहिँ भुँडी चिर्ने भने भन्नु त, भन्नु भने यो त कस्तो नि, यिनीहरू त हत्यारा हो कि, यिनीहरूलाई त ठोकिहाल्नुपर्छ क्या, समातेर त्यो रुखमा बाँधेर होइन, नुन र चुक लगाएर पुरै त्यो हुन्छ नि हाम्रो पुरै ऊ काँडाले हुन्छ नि त्यो के भन्छ त्यो के त्यो वनमा एउटा काँडा हुन्छ नि त्यो वाला बेतको लौरी टाइपले।
सुन्नुभयो नि ऐसुले।
के भयो भन्नुहुन्छ?
मैले त के भन्छु भने नि राम।
मैले भिडियो बनाएको आज मैले भिडियो बनाएन होइन, बनाइनँ। अब केस अलिक गम्भीर रूपमै जाने भयो, अब मिलाउने प्रयत्न गरे हो। अब पीडितले चाहिँ झुक्ने, अब पीडक चाहिँ नझुक्ने भएपछि कसरी मिल्छ त? झुक्नु पर्ने पीडकले हो, पीडक झुकिदिएन, पीडक नझुकिदिएपछि केस मिलेन।
होइन यहाँ धेरै कुराहरू छन् क्या। अब कतिपय सिनेरियोजहरूमा चाहिँ दिजु, अब जस्तै अब वुमेन राइटकै विषयमा बोल्ने हो भने हाम्रा यी शारदा भूषालहरू भए, अब सावित्री सुवेदीहरू, यी दिदीहरू के पनि बोल्दैनन् अरे। यिनीहरू आफ्नो सेल्फ